साथी बनाउनु पर्यो भने पनि क्या सितु सिस्टर के सोध्छु भन्दाखेरि घरमा नल्याउनु, घरमा त मरि गए पनि मलाई बस्ने, आफूसँग छ भने सबै बिल तिर्दिने आएको होइन, छैन भने छैन है भनिदिने हो।
हो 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 हो
त्यो गर्नु पऱ्यो, बाटो बाटोमा भेट्ने, बाटो बाटोमै बरु छोडिदिने। यी बाटोमा भेटेका साथीभाइ समेत यो घरमा ल्याएर 84 बजार पकाएर खुवाएर अनि पछि त्यहाँबाट चाहिँ आन्द्रा बुढी खोलेर भएको पैसा पनि रित्तिएको छ घुम्न हिँड्दाखेरि पनि, अनि खाना हिँड्दा रित्तिएको छ, त्यस्तालाई ल्याएर क्यान्ने हो।
हो नि।
त्यस्ता त्यो चाहिँ गर
तपाईँको अब त्यो घुमाउँदा खुवाउँदा के गर्दा त हाम्रो टाइम कति लस हुन्छ नि होइन?
पैसा भ्याइयो, भ्याइन्छ जिरो
पैसा भ्याइन्छ, टाइम लस हुन्छ, दुनियाँ हुन्छ।
अनि
त्यही पनि मान्छेले यहाँ यस्तो भएको क्या दिदी, पहिला पहिला होइन म कस्तो थियो भने हाम्रो गाउँबाट जति पनि आउनुहुन्थ्यो, नातादार नभएर नातै नपर्ने मान्छे पनि के आउनुहुन्थ्यो। म फोन गर्नु अलिक फोहोर रहेछ भने मलाई फेरि धुलोको एलर्जी छ के, राजा साहेब welcome, धुलोको एलर्जी छ होइन,
टल्काउँछु बरु मजाले टल्काउँछु, बिस्तारो त घ्याङ्ग हुने, ग्यास पनि क्याङ्ग हुने बनाएर बस्छु म त। सफा त म पनि पटक्कै गरिदिएँ।
मलाई एलर्जी छ। अनि घरमा आएपछि खाएपछि बसेपछि आफूले सफा गरे हुन्छ कि त कुरा नकाट्नु नि होइन, ल सबै कुरा ठिक छ तर फोहोर छ भनेर लगाइदिने क्या। अनि मैले पछिल्लो समयमा के गर्न थालेँ भने फोन नम्बरै फेरेँ के।
ए
अब मान्छे आएर विदेश जाँदाखेरिमा चाहिँ जानुभन्दा पहिला चाहिँ एक महिना मेरो घरमा आएर बसेर खाएर जाने, विदेशबाट फर्किँदाखेरि चाहिँ तपाईँ कहाँ त सुत्ने ठाउँ छैन, केटाकेटी छन्, दुईवटा कोठा छ, त्यहाँ कहाँ बस्ने के खाने। विदेश जानुभन्दा अगाडि 2 महिना बस्दाखेरि त्यो दुईवटा कोठा चाहिँ उनीहरूलाई त्यो प्यारो भयो होइन।
प्यारो प्यारो।
Thank you राजा साहेब। अनि फर्किँदाखेरि त पैसा भयो नि त उनीहरूसँग होइन, पैसा भएपछि त होटेलमा बस्न सकियो, खान सकियो। अन्त म त आउँछु भनेको थिएँ, तपाईँकोमा त दुईवटा कोठा मात्रै छ, त्यही भएर नआएको अरे। अब उसलाई भनेर अर्को फ्लाइट लिएर राख्छु त म होइन।
त्यही त नि, आफूलाई त्यस्तैमा चित्त बुझाउनु ठिकै छ।
Thank you राजा।
म पनि बस्न त 15,000को कोठामा बस्छु, ती 3वटा कोठा छ, म एउटी छु, न मेरो बच्चा छ केही छ त, मलाई कहिले आउने भाउजू है।
हो नि हो नि।
ओइ
घायल मुटु welcome.
डल्लीलाई एउटा कुरा गर्नु थियो। अनि अहिले आइज है गेस्टमा यहाँ, मलाई दिदीले फोन गरेर, यहाँ दिदीहरूले फोन गरेर।
काम कुरो त के हुनु र राजा साहेब, त्यही हो। हिजो यताको चाहिँ बेचुन भइसकेको रहेछ घर।
हामी उस्तै उस्तै खाम, मोटा मोटा भएर हो क्या, मोटा मोटा गाला पनि पक्का पक्का परेको खाम क्या, त्यही भएर उस्तै उस्तै देख्नुभएको हो क्या।
अब अन्त दिनेश भाइले पनि बुझ्न पठाएको छ। राज श्रेष्ठजी welcome.
हो।
होइन, उस्ता उस्तै नै छौँ हामी पहिलादेखि नै।
म त फेरि के गर्छु भन्दाखेरि साथीहरू, म के गर्छु भन्दाखेरि यदि मेरोमा आउँछु भनेर आउनुहुन्छ भने चाहिँ म राजा जसरी बनाएर राखिदिन्छु साथीहरू। बरु जेसुकै होस् होइन, तर मेरो घरमा आउने पाहुनालाई चाहिँ मैले सम्मान इज्जत गरेर राख्छु। अथवा मैले भने नि, मेरो 50 सके म 50 थरी पकाएर खुवाउन सक्छु। बरु मैले कहिले पनि एक थरी पकाएर पनि मैले कसैलाई कुनै लेभलको मान्छेलाई दिएर मैले एक थरी पकाएर बरु 50 थरी 50 व्यञ्जन पकाएर खुवाउँछु।
म बुझ्दैछु। हजुर,
बरु म आफू बरु भोलिपल्ट बरु आज बरु म पैसा रित्तियोस्, बरु म छोटको खल्ती पनि नबस्, बरु माछा मासु खसी खान्छ भने जे पनि वाइन स्वाइन, साथीको घर जाँदा इस्लामीको घर जाँदा पनि वाइन रक्सी बोकेर जाने मान्छे हो म।
यस्तो रहेछ क्या दिदी, तपाईँले बोलाउनुहुन्छ, खसीको मासु खुवाउनुहुन्छ, वाइन खुवाउनुहुन्छ, के गर्नुहुन्छ, अनि अलल त तपाईँ पनि खानुहुन्छ। त्यो मान्छेले टन्न खान्छ, भोलि गएर के भन्छ, ए मिना बानिया त खत्तम रहेछ, वाइन खाएर त त्यो त फलत्तै फ्याँक्यो, त्यो त कामै रहन्छ भन्छन् क्या मान्छेले। त्यही भएर मैले आफन्तीहरू भनेपछि आफ्नै घर परिवारभित्रको भए चाहिँ उ गर्ने होइन।
त्यही त नि। अब आमाले पाएको, आमाले आफ्नै आमाले जस्तै अब भाइ बहिनी को को दिदी बहिनी दाजुभाइ को को छ तिनीहरू ठिक। अब यी बनाएका र बनाएका त म त कान
दिदी म त होइन आफ्नै अरूलाई के भन्नु, म अस्ति बहिनी विदेशबाट आएँ, म लिनै गइनँ के। किन गइनँ भने म भेट्न 5 वर्षमा मेरो आफ्नै माइली बहिनी विदेशबाट आएको, म लिन भेट्न गइनँ कि।
म आउँछु।
किन भने होइन, जब दुःखमा ऊ 12-13 वर्ष काठमाडौँ बसेँ है, 12 हुन त म ठुलो मान्छे बन्न खोजेँ होइन, हिजोको दिनमा दुःख पर्दाखेरि मैले बाटोमा अरूसँग बाटो खर्च खोजिदिएर काठमाडौँ बसेर घाँस बाँस कपास शिक्षा बच्चाको हरेक कुरा मैले हेरेँ होइन। जब विदेश गयो ऊ, विदेश गएपछि मलाई पनि त आवश्यक पर्छ नि त होइन, 3-4 वर्ष बस्यो होइन, ल मलाई यस्तो परेछ हेर है भने होइन, भनेपछि उसले के गर्यो, ल म यो महिनाको स्यालेरी आउँछ अनि गर्छु भने, स्यालेरी आएपछि त उसले उनै गरे के। मैले अब पसल लिनलाई रेडी परेको, अलिअलि भएको थिएन होइन। अन्त लास्टमा त खै के भयो, कहिले आउँछ, म त त्यो भर हुन्छ नि त मलाई, कहिले आउँछ आसमा के भने, ए तँलाई हाम्रो के आवश्यक छ, हामीलाई कमाएको पैसाको तँलाई आवश्यक हुन्छ, मैले त जोक गरेको होला भनेर, कहाँ मैले त अर्कालाई पैसा दिइसकेँ, तैँले त मजाक गरेको होला भनेर भने के, त्यस्तो भने।
आसमा बस्नु। ए
अनि मजाक गरेको होला भनेपछि अनि मलाई रिस उठ्यो के। अनि त्यहाँदेखिबाट मैले चाहिँ ब्लकै हान्थेँ होइन, त्यही पनि दिदीबहिनीको माया हो, माया त हुन्छ नि त। अनि टिकटकतिर हेर्दाखेरि रोएको देखेँ क्या मैले, अनि रोएको देखेपछि फेरि अनब्लक गरेँ क्या, अनब्लक गरेँ। अनि अनब्लक गरेर अनि लास्टमा पछि नेपाल आउँदाखेरिमा म लिन पनि गइनँ के। जब उसलाई विदेश पठाउँदाखेरि मैले ब्याजै पैसा काटेर पठाएँ है, 4-5 वर्षपछि उसले रिटर्न गर्यो, तर ब्याज त मैले तिरेँ नि त यता, आफ्नै बहिनी साथ ब्याज लिन मिलेन।
मिलेन हो, मिलेन मिलेन।
अनि त्यस्तो, अनि म लिन गइनँ के। जब मैले चाहिँ उनीहरूलाई पर्दा सबै गर्नुपर्ने रे, मलाई पर्दा चाहिँ मैले जोक गरेको भनेपछि त त काठमाडौँमा छस्, कमाएको छस्, खाएको छस्, लाएको छस्, मैले त मजाक गरेको होला। मजाक गर्ने भएदेखि त त्यो मजाक गरेको भनेर भनिहाल्छु नि त होइन
त्यही त, त्यही त।
त्यस्तो। अनि मेरो आफ्नै दाइ पनि होइन, बरु अर्काले मलाई परेको बेला अर्काले गर्नुहुन्छ क्या, अरू मान्छेले। जस्तै मलाई केही आवश्यक पऱ्यो भने मैले तपाईँलाई भने नि तपाईँले अवश्य मलाई हेल्प गर्नुहुन्छ कि। तर मैले मेरो सकेको घरबाट त म भेट्न पनि गइनँ, हाइ हेलो नि भनिनँ, ल त पैसावाला रहेछ होटेलमै बस।
सकेको गर्नु। ओइ साथी भने पछाडि त कसम रामाधाम, म त भुइँमा सुतेर भए पनि आउँछु भाइ। किन भन्दाखेरि साथी भनेको यति धेरै चिज हो कि म त मैले भने नि बरु मेरो ज्यान काटेर जाओस् है, तर साथीको घर म जेमा पनि चित्त बुझाउने मान्छे हो क्या, म जेमा पनि चित्त बुझाउने मान्छे हो।
हो नि,
ल म खुसी छु भने पनि मलाई कुनै साथीले मलाई बोलाएर ल छिटो छ नि त आइज नि त भनेर मलाई बोलाएर उसले ममा मेरो खुसीमा रुन्छ भने त्यसको लागि मैले ज्यान दिने मान्छे हो के।
ट्याप ट्याप गाइस।
बरु म जेसुकै गर्नु पऱ्यो उसको उसलाई मैले खुसी पार्नको लागि म हरदम कदम चाल्न सक्ने मान्छे त्यो हो।
हो नि,
बरु म मुखले नगरौँला, मैले दिन नसकुला, तर केही न केही खुसी बनाएर आउन सक्ने मान्छे म हो क्या।
हो नि,
तर पनि मलाई चाहिँ मान्छेले म जुन मान्छे
त्यही त फाइदा उठाउने भनेकै त्यही हो क्या दिदी। कसैलाई मनपेट खोलेर देऊ के हुँदो रहेछ भने अब कुनै मान्छेलाई हामीले आफ्नो दुःख पोख्यो भने त्यसले चाहिँ कठै बिचरा भन्छ होइन, तर अर्कोचोटिबाट हेप्छ क्या, यो मान्छे त कमजोर रहेछ है, यो मान्छेको हैसियत रहेनछ है भनेर हेप्छ के।
त्यही त किनकि चुकेको कुरै कुरै कुरामा चुकेको हुन्छ नि त, त्यही चुकेको कुरालाई चाहिँ माथिले इस्यु लिने क्या। एउटा कुरामा चुकेको हुन्छ नि त, हामी त अब छोरी मान्छे होस् छोरा मान्छे होस्, तपाईँ पनि त केही केही कुरामा चुक्नु भएको होला नि त, म पनि त चुकेको छु नि त।
एकदम चुकिन्छ, एकदम एकदम।
त्यही चुकेको कुरालाई चाहिँ पोइन्ट प्लस पोइन्ट लिने क्या मान्छेले चाहिँ, अरूमा त लिने कुरो त भएन। अनि म यसो सोध्छु कि ए भगवान् कस्ता मान्छेको सङ्गत गरिछु नि बाबा। म त अब काठमाडौँ जाँदा नयाँ सृष्टि नयाँ मान्छे चिन्दा पनि चिन्दिनँ, अब बनाउन पऱ्यो भने पनि यदि साथी बनाउन पऱ्यो भने पनि क्या सितु सिस्टर के सोध्छु भन्दाखेरि घरमा नल्याउनु, घरमा त मरि गए पनि मलाई बस्ने, आफूसँग छ भने सबै बिल तिर्दिने खाएको होइन, छैन भने छैन है भनिदिने हो।
हो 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 हो
त्यो गर्नु पऱ्यो, बाटो बाटोमा भेट्ने, बाटो बाटोमै बरु छोडिदिने, यी बाटोमा भेटेका साथीभाइ समेत यो घरमा ल्याएर 84 बजार पकाएर खुवाएर अनि पछि त्यहाँबाट चाहिँ आन्द्रा बुढी खोलेर भएको पैसा पनि रित्तिएको छ घुम्न हिँड्दाखेरि पनि, अनि खाना हिँड्दा रित्तिएको छ, त्यस्तालाई ल्याएर क्यान्ने हो, त्यस्ता त्यो चाहिँ गर
हो नि। तपाईँको अब त्यो घुमाउँदा खुवाउँदा के गर्दा त हाम्रो टाइम कति लस हुन्छ नि होइन,
पैसा भ्याइयो, पैसा भ्याइन्छ, जिरो
पैसा भइन्छ, टाइम लस हुन्छ, दुनियाँ हुन्छ।
अनि
त्यही पनि मान्छेले